परम पवित्र श्रीमद् भागवत महापुराण हजुरहरूले नित्यप्रति हवनको यज्ञशालाको दर्शन गर्नुभएको छ र साथमा भागवत कथा, शिव महापुराण, देवी भागवत, भागवत राम कथा आदि विविध प्रकारका पुराणको श्रवण पान हजुरहरूले गर्दै आउनुभएको छ। भनिन्छ भगवानको कथा हामीहरूले जति सुने तापनि हामी तृप्त हुँदैनौँ। भगवानको भागवत ग्रन्थ त एउटा मात्रै छ, धेरै समयदेखि चल्दै आइरहेको छ। जुन कथा भगवान नारायणले ब्रह्माजीलाई दिनुभयो त्यही कथा हामीहरूले सुनिरहेका छौँ। ब्रह्माजी महाराजले वेदव्यासजीलाई, व्यासजीले नारदजी महाराजलाई परम्परानुगत जुन भागवतको कथा सुनाउँदै आइएको छ, त्यस्तो परम पवित्र भागवत हामीहरूले आजबाट सुन्न गइरहेका छौँ। हजुरहरूले धेरैचोटि सुन्नुभयो, पोखरामा सुन्नुभयो, पछिल्लो वर्ष यही कोटी होममा सुन्नुभयो पशुपतिनाथमा, तर पनि हजुरको मन अगाएको छैन। कसैको मन अगाएको छ? छैन। भगवानको कथा सुन्ने भन्ने खबर पाउने बित्तिकै हामीहरू अत्यन्त हर्षित हुन्छौँ। अच्छा, कसैलाई पनि यो थिएन, यो विश्वास थिएन, भर्खर मात्र पोखरामा कोटी होमको विश्राम भयो, अब जल्दी 2 महिनामा नै पशुपतिमा मनोकामना पूर्ति महायज्ञ और सङ्कट मोचन विराट महायज्ञ हुन्छ भनेर कसलाई थाहा थियो, कसलाई विश्वास थियो? तर मानव सेवा फाउन्डेसनको यो कार्यशैली वास्तवमा तारिफ गर्न योग्य छ। मानव सेवा फाउन्डेसनले चाह्यो भने के नै असम्भव छ र? पोखरामा विश्राम, तुरन्त काठमाडौँमा पशुपतिनाथमा यो दिव्य रचना कम दिनमा भयो। एक बार यो मानव सेवा फाउन्डेसनलाई जोरदार तालीले स्वागत गर्नुहोस्। कार्य गर्ने क्षमता महाराजजी पूज्य विजय कृष्णमूर्तिजी महाराजजीसँग जुन टिम हुनुहुन्छ, मानव सेवा फाउन्डेसन परिवार, कार्यप्रति लगन, सुन्दर भावले, सुन्दर विचारले, यहाँ पर अतिथि आउँदाखेरि कस्तो प्रकारले व्यवहार गर्नुपर्छ, कस्तो प्रकारले सबैलाई सम्मान दिनुपर्छ, यहाँ खटिराख्नुभएका व्यवस्थापकहरूलाई कुन सम्मान दिने, सब कुछ जान्नुभएको, परिपक्व पूर्ण हुनुभएको यो मानव सेवा फाउन्डेसन परिवार छ। भगवान पशुपतिनाथको यो चरणमा बसेर हजुर हामीहरूले सत्सङ्ग गर्ने यो दिव्य अवसर प्राप्त गरेका छौँ। म त भन्छु 2 महिना के वर्षौँभरि पनि यस्तो आयोजन भयो भने नछुट्नु होला, किनकि भोजनको एक कण, भोजनको एक कण और भजनको एक क्षण जीवनमा बहुत महत्त्वपूर्ण राख्छ, बहुत महत्त्वपूर्ण हुन्छ। हजुरहरूले बुढापाकाले भन्नुभएको सुन्नुभएको होला, थालीमा भोजन भातको दाना नछोड्नुहोस्, सबै खानुपर्छ, एक कण पनि बर्बाद गर्नु हुँदैन। किन? किनकि त्यो चावल बनाउनु भन्दा पहिला कति दुःख कष्ट भएको छ। खेतमा रोपाइँ हुन्छ, त्यसपछि धान फल्छ, त्यो धान फल्नुभन्दा पहिला एउटा कृषकले कतिचोटि पानी लगाउनुपर्छ, कतिचोटि त्यसलाई गोडमेल गर्नुपर्छ, कतिचोटि मल डाल्नुपर्छ, तब मात्र चावल धान फल्छ और त्यो धानलाई पिसाएर चावल बन्छ। और त्यो चावलको जब हामीहरू भोजन गर्छौँ त्यो बेला हामीहरूलाई भोजनको महत्त्व थाहा हुन्छ। भोजनको महत्त्व तब पत्ता चल्छ जब हामीहरूलाई चावल बनाउनुभन्दा पूर्वको मेहनतको बारेमा थाहा हुन्छ। त्यस्तै भजनको ठुलो महिमा, भजनको ठुलो महत्व छ। हामीहरूले जुन भजन, भजन अर्थात् भगवानको भक्ति गर्नु, भज सेवायाम धातुबाट भक्ति शब्द बन्दछ। भक्ति गर्नु पनि भजन नै हो। भगवानको कथा सुन्नु, भगवानका भक्तको सेवा गर्नु पनि भजन हो। भजनमा, सत्सङ्गमा एक पल पनि यदि हामीहरू बस्छौँ भने हाम्रो जीवन सुन्दर हुन्छ, जीवन बदलिन्छ। त्यसै कारण म निवेदन गर्न चाहन्छु, निरन्तर यहाँ आएर भगवानको भजन कीर्तन, भगवानको पावन चरित्र श्रवण पान गर्नुहोस्, सुन्दर यज्ञशालाको दर्शन गर्नुहोस्। अच्छा, यो बताउनुहोस्, हजुरहरू को को आज पहिलो दिन आउनु भएको छ? हात उठाएर बताउनुहोस्। धेरैजना पहिलो दिन आउनु भएको छ। अरू कस कसलाई मेरो प्रतीक्षा थियो? हात उठाउनुहोस्। आहा, कति माया गर्नुहुन्छ है। आफ्नो लागि ताली बजाउनुहोस् मेरो तर्फबाट। प्यार से बोलो, थोडा जोड से बोलो ना, मुस्कुराएर बोल दिनु ना। त सत्सङ्गको महिमा, सताम सज्जनानाम संगति इति सत्संगति। सत्सङ्गको अर्थ केवल भगवानको कथा सुन्नु मात्र होइन। कुनै सज्जन व्यक्तिको साथमा एक पल पनि हजुर बस्नुहुन्छ भने त्यसलाई सत्सङ्ग भनिन्छ। जुन व्यक्तिको साथमा बसेर हजुरले राम्रो कुरा सिक्नुहुन्छ, एक पल बस्दा पनि हजुरलाई राम्रो ज्ञान कसैले दिन्छ भने त्यो मुलाकातलाई पनि सत्सङ्ग भनिन्छ। लेकिन हजुर कुनै दुष्ट व्यक्तिसँग बस्नु भएको छ, कोहीसँग बसेर कसैको सङ्गतले हजुरको जीवनमा नराम्रो प्रभाव पारेको छ भने त्यो कुसङ्ग हो। सत्सङ्ग अर्थात् सज्जन व्यक्तिको सङ्गलाई सत्सङ्ग भनिन्छ और गलत व्यक्तिको सङ्गलाई कुसङ्ग भनिन्छ। और हजुरहरूले देख्नुभएको छ, जुन दिनदेखिबाट यहाँ यज्ञ प्रारम्भ भयो, ठुला ठुला देश विदेशबाट साधु सन्त महन्त ज्ञानी विद्वान जनहरूको पावन शुभागमन निरन्तर भइरहेको छ। अहिले पनि हजुरहरूले परम पूजनीय कालिदास बाबाज्यूको द्वारा माध्यमबाट हवनको दर्शन गरिराख्नु भएको छ, उहाँको दिव्य आशीर्वचन सुन्न पाइराख्नु भएको छ। मलाई त लाग्छ नेपाल देशको यो सौभाग्य हो, यो देशमा यस प्रकारले आयोजन हुनु भनेको हाम्रो लागि एउटा खुसीको कुरा हो। यो देशमा यति धेरै सङ्ख्यामा धार्मिक आयोजन हुनु भनेको हाम्रो जीवनको लागि एकदमै सुन्दर कुरा हो। प्यार से बोलो। तो आज हामीहरू भगवानको बारेमा जान्ने कोसिस गर्छौँ, किनकि जबसम्म हामी जान्दैनौँ, चिन्दैनौँ, तबसम्म प्रेम हुँदैन। कथा सुन्नुको उद्देश्य केवल भगवानसँग आफ्नो जीवनलाई जोड्नु। भगवानले हामीहरूलाई यो संसारमा जन्म दिएर पठाउनु भएको छ, तब पनि हामीहरू संसारमै भट्किरहेका छौँ। भगवानलाई प्राप्त गर्नको लागि कुनै पनि कार्य गरेका छैनौँ भने यो जीवन व्यर्थ छ, बेकार छ। त्यसै कारण हामीहरू भगवानसँग यो जीवनलाई जोड्नको लागि यस्ता धार्मिक आयोजनमा आउँछौँ। सर्वप्रथम भगवानको बारेमा हामीहरू सुन्दछौँ, जुन सुनिसकेपछि हामीहरूलाई भगवानसँग प्रेम हुन्छ। कुनै व्यक्तिसँग प्रेम हुनुभन्दा पहिला हजुरले त्यो व्यक्तिको बारेमा खोज तलास गर्नुपर्छ। जबसम्म हजुरलाई अर्काको स्वभाव आनी बानी थाहा हुँदैन तबसम्म प्रेम सम्भव छैन। प्यार से बोल दीजिए ना। ए आमा, दोनों हात उठाएर बोल्नु न।
भोक लागेको त छैन?